नित्यता कार्यक्रममा सो विषय समेटिसकेपछि र तत्पश्चात जुन तरिकाले सुदूरपश्चिमलाई अपमान गर्ने तरिकाले, सौतालो व्यवहार गर्ने तरिकाले जसरी सुदूरपश्चिमका यो मेडिकल विश्वविद्यालयलाई बजेटमा आउनुपर्ने हो, बजेटमा नआइसकेपछि हामी आन्दोलन गर्न बाध्य भएका छौँ। आज 13औं दिन हो। हिजो अलिअलि आँखा नदेख्ने, कान नसुन्ने, मुखले नबोल्ने, हातखुट्टा नचलाउने खालका सरकारमा भएका सांसद र सरकारले थोरै सम्बोधन गरेको छ। त्यो सम्बोधनले सुदूरपश्चिमको विश्वविद्यालयलाई त्यो सम्बोधन पर्याप्त हुँदैन र पुरै मात्रामा सम्बोधन गर्नुपर्छ भनेर हामी सडकमा उत्रिएका छौँ। आज फेरि हामी प्रदेश प्रमुख कार्यालयको अगाडि टाउकोमा कालो पट्टी, आँखामा र मुखमा कालो पट्टी बाँधेर यहाँ बसेका छौँ। म आग्रह गर्न चाहन्छु, हाम्रो माग भनेको 600 शैय्याको अस्पतालसहित मेडिकल विश्वविद्यालय हो।
हेलो।
हाम्रो माग भनेको यसै सांसदमा विधेयक पास गरिनुपर्छ भनेका छौँ। सुदूरपश्चिममा 46 साल यता 94वटा निर्णयहरू मन्त्री परिषदका निर्णय भएका छन्, तर ती कार्यान्वयन भएका छैनन्। कतै यो पनि कार्यान्वयन हुँदैन भन्ने हामीलाई डर लागेको छ। त्यसैले आज हामी फेरि सडकमा छौँ। जबसम्म यो मेडिकल विश्वविद्यालयले मूर्त रूप पाउँदैन, जबसम्म यहाँ विद्यार्थी पढेर आउँदैन, जबसम्म यहाँ अपरेसन हुँदैन, जबसम्म यहाँ मेडिकल विश्वविद्यालयमा पिएचडी धारीहरू त्यहाँ पढेर बाहिर आउँदैनन्, तबसम्म कुनै न कुनै रूपमा हाम्रो आन्दोलन रहिरहने समेत म जानकारी गराउन चाहन्छु।
9844 118120। फोन गर्नु उसलाई पनि। 118120।
अर्को कुरा, आज हामीले प्रदेश प्रमुख अगाडि किन आएका छौँ भनेर म तपाईँलाई भन्न चाहन्छु।
1181।
सरकारको सम्बोधन अपुरो भयो। अर्थमन्त्रीज्यू, तपाईँलाई मेडिकल कलेज प्रतिष्ठान र मेडिकल विश्वविद्यालयको बारेमा फरक थाहा छैन, त्यो पनि तपाईँको सरकारले माघ 29 गते मेडिकल विश्वविद्यालय शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय भनेर जुन निर्णय गरेको छ, त्यो निर्णय कार्यान्वयन गर्नुपर्छ भनेर आएका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, आज सांसद बसेको छ, यति बेला सुदूरपश्चिमका 19वटा सांसदलाई तपाईँ रोस्टरमा गएर घेर्नुहोस्, तपाईँ रोस्टरमा गएर तपाईँ नाराबाजी गर्नुहोस्, तपाईँ आजै विधेयक पास गराउनुहोस् भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु। यसका लागि 19वटा सांसदलाई पुनः मेरो आग्रह छ, तपाईँ विधेयक आज नै विधेयक पास गरिनुपर्छ विश्वविद्यालयको। त्यसमा कम्तीमा 300 शय्याको अस्पताल तत्काल यो साउनबाटै यही आर्थिक वर्षबाट सुरु गर्नुपर्छ। त्यो विधेयकमा 600 शय्याको अस्पताल पनि लेखिनुपर्छ। त्यो विधेयकमा हामी देशभरिकै उत्कृष्ट विश्वविद्यालय बनाउँछौँ भनेर लेखिनुपर्छ। त्यसैले कुनै हालतमा जबसम्म विधेयक पास हुँदैन, जबसम्म बजेट 5 देखि 6 अरब बजेट छुट्याइँदैन, तबसम्म हाम्रो आन्दोलन चलिरहनेछ भन्ने कुरा गर्दै हामी साथीहरू बसेर फेरि आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नेछौँ भन्दै म प्रदेश प्रमुखलाई एउटै कुरा भन्न चाहन्छु। तपाईँ सरकारको, सङ्घीय सरकारको तपाईँ प्रतिनिधि हो। तपाईँका हामी आएका छौँ, तपाईँको ढोकामा आएका छौँ, हामीले सम्मानजनक तपाईँलाई भनेका छौँ, तपाईँ एउटा रविवार के पठाइदिनुहोस् भनेपछि तपाईँ यही संसदमा विधेयक पास गरेर बजेट ल्याएर यो सुदूरपश्चिममा रहेको दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चार लागि तपाईँको एउटा पत्र, एउटा लेटर सङ्घीय संसदमा राष्ट्रपतिज्यूका जाओस् भनेर यहाँ भन्दै र यी कुराहरू राख्दै बिदा हुन्छु। नमस्कार।